सरकारले दशैं तिहार लक्षित काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सहुलियत पसल असोज 1 गतेदेखि नै सञ्चालनमा ल्याएको छ। सरकारले प्रत्येक वर्ष सर्वसाधारणलाई सहुलियत दिनका लागि दशैं तिहार लक्षित सहुलियत पसल सञ्चालनलाई निरन्तरता दिएको हो। सरकारले चाडपर्व लक्षित सरकारी संस्थानलाई खसीबोका बिक्रीमा प्रति किलो 100 रुपैयाँ अनुदान दिने भएको छ। सरकारले दशैंका लागि खसीबोका तथा च्याङ्रा समेत सहुलियत मूल्यमा नै बेच्ने गरेको छ। यो वर्षको दशैंमा भने खाद्य व्यवस्था विभागले खसीबोका मात्रै बेच्न थालेको छ। कोरोना महामारीका कारण च्याङ्रा खरिद गरेर ल्याउँदा दोब्बर महँगो पर्ने भएको भन्दै खसीबोका मात्रै बेच्न लागेको खाद्य विभागकी प्रवक्ता शर्मिला नेउपानेले बताइन्।
यस वर्षको यो दशैंको लागि भनेर चाहिँ यस कम्पनीले 2000वटा खसी बोका ल्याउने तयारी गरिसकेको छ। यो चाहिँ तयारी भइसकेको छ र यो चाहिँ हामीले यो उपत्यकामा चाहिँ जुन उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अगाडिदेखि नै ल्याएर खसी बोका चाहिँ सम्हाल्नलाई चाहिँ अलिकति गाह्रो हुने भएको हुनाले हामीले ठ्याक्कै जति बेला चाहिँ यसको प्रयोग हुने हो त्यति बेलालाई नै टार्गेट गरेर चाहिँ ल्याउने तयारी गरेका हौँ।
विगतका वर्षको भन्दा यो वर्ष खसी बजारमा खसीको मूल्य महँगिएको छ। सरकारले बिक्री गर्ने खसी विगतका वर्षमा बाहिर बजारमा किने भन्दा सस्तो हुने गरेको थियो, तर यो वर्ष सरकारले बेच्ने खसी बोका पनि महँगो मूल्य परेको सर्वसाधारणले जनाएका छन्।
1300 1400 भन्दो रहेछ, 1300सम्म दिँदो रहेछ।
अनि पोहोर हेरेर अहिले के कस्तो बढेको घटेको के छ?
पोहोरको भन्दा डबल, पोहोरको भन्दा धेरै महँगो पऱ्यो नि।
अँ,
हाम्रो यहाँ धार्केको चाहिँ खानी खोलामा स्वास्थ्य परीक्षण हुन्छ, नागढुङ्गा नि स्वास्थ्य परीक्षण भएर छिर्छ। तपाईँको बाहिर बाहिरी ठाउँमा तपाईँको अब यो टिकापुरहरू हुन्छ नि, त्यहाँ पनि स्वास्थ्य परीक्षण भएर आउँछ कि खसी।
ल्याउनु चाहिँ यो हाम्रो यो तालुङ अनि धादिङ अनि डाँडाबासबाट आउँछ। धेरै जस्तो हाम्रो चाहिँ डाँडाबासबाटै ल्याएको।
अघिल्ला वर्षहरूमा जिउँदो च्याङ्रा 700 देखि 800 प्रति केजी रुपियाँमा पाइने गरेकोमा अहिले 1300 देखि 1400 रुपियाँ मूल्य पर्न थालेको किन्न आउने उपभोक्ताहरूको गुनासो छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंका लागि शनिबारबाट सहुलियतमा उपभोक्तालाई बिक्री गर्ने भएको छ। खाद्यले शनिबारका लागि दाङ र हेटौडाबाट ल्याएका खसीबोका बेच्न थालेको हो। खाद्य कम्पनीले उपभोक्तालाई बिक्री गर्ने खसीबोका बजार मूल्यभन्दा किलोमा कम्तीमा 100 रुपियाँ सस्तोमा दिने कम्पनीले जनाएको छ। यता मासु विक्रेताहरूको व्यावसायिक संगठनले जिउँदो खसीबोका प्रति किलो 730 रुपियाँका दरले बिक्री गर्ने गरी मूल्य निर्धारण गरेको छ। चौपाया खरिद बिक्री संघले पनि आइतबारदेखि बिक्री सुरु गर्ने भएको छ। संघले जिउँदा खसी किलोको 650 तोकेको छ। 10 रुपियाँ छुट दिने भएकाले प्रति किलो 640 सम्ममा दिन संघले जनाएको छ। त्यस्तै खाद्यले खसी बोकाको निर्धारित मूल्य प्रति केजी 650 र छुट प्रति केजी 10 रुपियाँ सहित प्रति केजी 640 रुपियाँ रहेको छ। गत वर्षको भन्दा प्रति केजी 90 रुपियाँले बढेको छ। गत वर्ष छुटसहित प्रति केजी 550 केजी रहेको थियो। कम्पनीले यो वर्ष दशैंमा 2000 खसी बोका बिक्री गर्नेछ, जसमा हेटौँडाबाट 1200 र दाङबाट 800वटा खसी बोका खरिद गरेको कम्पनीले जानकारी दिएको छ। तर यति परिणामले नपुगे वा उपभोक्ताबाट माग धेरै आएमा कम्पनीले थप परिमाणमा खसी बोका पनि आपूर्ति गर्ने बताएको छ। खाद्यले खसी बोका खरिदका लागि अनुमानित 5,79,86,000 रुपियाँ बजेट छुट्याएको छ। गत वर्ष सोही परिमाणको खसी बोका तथा च्याङ्राका लागि कम्पनीले कुल 5,98,82,000 रुपियाँ बजेट छुट्याएको थियो। नेपालमा आउने च्याङ्रा हिमाली जिल्लाको साथै मित्र राष्ट्र चीनको सीमावर्ती गाउँबाट पनि आउँछन्। कोरोना संक्रमणको जोखिमका कारण सिमानाका नखुल्दा च्याङ्राको मूल्य बढेको छ। दशैं सुरु भएसँगै काठमाडौँका खसी बजारमा खसी बोका किन्नेको भिड बढ्न थालेको हो। दशैंका लागि काठमाडौँभित्र नै पशु चौपायाको स्वास्थ्य परीक्षण गरेर मात्रै ल्याउने व्यवसायीले बताएका छन्। काठमाडौँमा अहिले मकवानपुर, धादिङ, गोर्खा तथा रसुवाको दक्षिण भेग र नुवाकोटबाट खसी बोका आउन थालेका छन्। जिउँदो खसी बोका सरदरमा 700 रुपियाँदेखि 800 रुपियाँमा बिक्री भइरहेको व्यवसायीले बताएका छन्। यता सरकारले दशैंमा धेरै खपत हुने खसी बोकाको स्वास्थ्य स्थिति राम्ररी पहिचान गरेर मात्र किन्न सर्वसाधारणलाई आग्रह गर्दै आएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको पशु सेवा विभाग नेतृत्वमा विभिन्न निकायले खसी बोकाको गुणस्तर मूल्यको अनुगमन गरिरहेको बताएको छ। दशैं तिहार र छठ पर्वलाई लक्षित गरी सरकारले असोज 1 गतेदेखि सुपथ मूल्य पसल सञ्चालन गरिरहेको छ। सुपथ मूल्य पसलमा चामल, सिमी, फापर, नुन, चिनीका साथै खसी बोका र दुग्धजन्य पदार्थ समेत बिक्री भइरहेको छ। सरकारले सञ्चालन गरेको सुपथ मूल्य पसलमा अन्य पसलभन्दा प्रति किलो 5 देखि 10 रुपियाँसम्म सस्तो मूल्यमा सामान किन्न पाइन्छ। देशभरका 39 जिल्लाका 43 स्थानमा सञ्चालनमा रहेको सुपथ मूल्य पसलबाट मोटा मसिनो चामल र चिनीमा प्रति किलो 5 रुपैयाँ, सिमी, फापर र खसी बोकामा प्रति किलो 10 रुपैयाँ छुट हुनेछ भने नुनमा 2 रुपैयाँ छुट दिइएको छ। सुपथ मूल्य पसल कार्तिक 24 गतेसम्म सञ्चालनमा रहनेछन्। तर सरकारले सञ्चालन गरेको सुपथ मूल्य पसलले आम उपभोक्तालाई सहुलियत दिने भने पनि नाम मात्रैको सहुलियत देखिएको छ। सस्तो मूल्य भए तापनि काठमाडौँ उपत्यकामा समेत पर्याप्त सुपथ मूल्य पसल नहुँदा दरबार मार्गमा सञ्चालनमा रहेका सुपथ मूल्य पसलले बालाजुको उपभोक्तालाई समेट्न नसकेको देखिन्छ। त्यसैले सरकारको सहुलियत पसल नाम मात्रैको भएको छ। त्यस्तै सरकारी स्वामित्वमा सञ्चालित खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 38.5 लाखभन्दा बढी मूल्यको चामल बिक्री वितरण गरेको छ। सहुलियत पसलबाट 38,59,000 बढीको चामल बिक्री भएको हो। जम्मा 39 जिल्लाका 43 बिक्री केन्द्रबाट 18 गतेसम्म 530 क्विन्टल चामल बिक्री भएको कम्पनीका सूचना अधिकारी शर्मिला नेउपानेले जानकारी दिइन्। त्यस्तै साल ट्रेडिङका प्रवक्ता सागर भण्डारीले असोज 1 गतेदेखि सञ्चालनमा रहेका सहुलियत पसलबाट सबै थरीका सामान गरी करिब 1 करोड 87 लाख भन्दा बढीको सामान बिक्री वितरण गरिएको पनि जानकारी दिएका छन्।
काँटा गर्ने
समीप खनाल,
30.5।
56वटा तोकियो बोका।
होइन सर, यही त मैले जोडेर आएर कहाँ सक्दैन यहाँबाट।
जोखेर के अरे 550।